Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यादै भएन तिमी आइसक्यो भनेको आएकै रहन्छ, अन्त आउने भने थाहा थिएन।
महानुभावहरू, कालीगण्डकी करिडोर आज एउटा संयोगले यस्तो दिन परेछ जुन दिन हामीले जनसर 57 सालको पुस 1 गते हर्मीचौरको गुल्मीको हर्मीचौरबाट आजैका प्रमुख अतिथिज्यू त्यतिखेर पनि प्रमुख अतिथि भएर शिलान्यास सुरु गरेका थियौँ। आज 19 वर्षपछि फेरि यही पुस 1 गते उहाँ माननीय परराष्ट्र मन्त्रीजी।
छ। हामीलाई धेरै सुविधा भएको छ, हामीलाई राम्रो भएको छ। हाम्रो गाउँ परिवर्तन हुँदै आएको छ, अझै प्रगति हुँदै जाओस्, राम्रो होस्, पिच भए अझ राम्रो हुन्थ्यो भन्ने अब हामीलाई आशा छ। वार्ड नम्बर 2।
वडा नम्बर 2।
के भन्नुहुन्छ, यो सडक बनेपछि तपाईँहरूलाई के के भएको छ सुविधा?
हामीलाई सबै थोक सुविधा भएको छ, के भएको छ।
पहिला कस्तो थियो?
पहिला धेरै दुःख थियो, अब आज हिजोभन्दा आज सुविस्ता भएको छ, आजभन्दा भोलि सुविस्ता भएको छ। पहिला धेरै दुःख पाइयो, अहिले मिलोहरू आएछन्, गाडीहरू आएछन्, राति बिमारी भए पनि फोन गरी आउँछन् होइन, कहीँ अब देश विदेश जानु परे पनि फोन गरेर छोराहरूले बोलाएका छन्, छोरीहरूले बोलाएका छन्, जवाईहरूले कस्तो के छ भनेर बिहान बेलुका सुविस्ता दिनुभएको छ। सुन्न पाइयो छ, देख्न पाइयो छ ठुला मोबाइलमा।
धेरै सुविधाहरू आएछन्, बाटो हुँदाखेरि हामीलाई धेरै।
धेरै सुविस्ता भएको छ।
10 मिटरमा त्यसमा उहाँहरूले के भन्नुभएको छ भने समयमै बजेट उपलब्ध नभएको हुनाले हामीले प्लानिङ गर्न पाएनौँ। त्यो समयमै बजेट उपलब्ध भएको खण्डमा हामी सम्पूर्ण यो सडक चाहिँ यसै वर्ष बुझाउन सक्छौँ भन्ने आएको थियो र मैले त्यति बेला भनेको मात्रै होइन, त्यो माइनोटमा लेखेर पनि गएको छु। यो कुराको जिम्मेवारी म लिन तयार छु, किनकि हामीसँग कोशी, कालीगण्डकी र कर्णाली सडकको लागि बजेट एलोकेटेड छ मन्त्रालयमा र त्यसमा कोशी र यो अर्को कर्णालीमा केही बजेटहरू हामीलाई अलिकता बढी हुन सक्छ र कालीगण्डकीमा थोरै बजेट थप्यो भने, अहिले विनियोजित बजेटमा केही बजेट थप्यो भने सम्पूर्ण खण्ड नेपाली सेनाले हामीलाई हस्तान्तरण गर्न सक्छ। त्यसकारण मैले यहाँको कार्यदललाई, नेपाली सेनाको निर्माण कार्यदललाई त्यति बेला पनि अनुरोध गरेको थिएँ र लिखितमा पनि लेखेको छु त्यहाँ मैले, त्यो बजेट तपाईँहरूलाई उपलब्ध हुन्छ, मन्त्रालयले आफैले त्यसलाई उ गर्न सक्छ, रकमान्तर गर्न सक्छ, त्यसको लागि धेरै ठाउँ गइरहनु पर्दैन, त्यो हामीसँग सुविधा छ। त्यसकारण त्यो सुविधाको प्रयोग गर्नुहोस् र समयमै 10 किलोमिटर होइन, बाँकी अर्को किलोमिटर 5-7 कति बाँकी रहन्छ त्यो पनि गर्नुभयो भने हामीलाई पनि अर्को वर्षदेखि सम्पूर्ण खण्ड बुझेर त्यसको स्तरोन्नति गर्नको लागि अलि सहज हुन्छ र यो कोरोलादेखि एकैचोटि चीन र भारत एकैचोटि जोडिन्छ। र म पुनः यहाँहरूलाई, यो नेपाली सेनालाई पुनः धन्यवाद दिन चाहन्छु र यो सडकको उच्च महत्त्वलाई आत्मसात गरेर यो सडकको यति सानो खण्ड भए पनि बुझ्नको लागि माननीय परराष्ट्र मन्त्रीज्यू नै यहाँ उपस्थित हुनुहुन्छ। नेपाल सरकारको प्राथमिकता क्रम त यसले पनि दर्शाउँछ र हामीलाई कामै काम गर्नुपर्ने, जसरी पनि यो 30 किलोमिटर खण्डलाई चाहिँ तत्काल स्तरोन्नति गर्नुपर्ने छ र हामी गर्न सुरु गर्न गइरहेका छौँ र समयमै यो यसको स्तरोन्नति गर्ने र यसमा कुनै किसिमको कमजोरी आउन नदिने प्रतिबद्धता यहाँहरू समक्ष पुनः व्यक्त गर्दै।
भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम नेपाली सेनाद्वारा निर्माणाधीन कालीगण्डकी करिडोर अन्तर्गत गुल्मीको रुद्रवेणीदेखि अर्बेनीसम्म 20 किलोमिटर र बागलुङको मालढुङ्गादेखि बलेवा एयरपोर्टसम्म 10 किलोमिटर सहित जम्मा 30 किलोमिटर सडक हस्तान्तरण गर्ने अवसरमा उपस्थित हुन पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ। नेपाली सेनाले विगतदेखि नै विपद व्यवस्थापन र राष्ट्रिय प्राथमिकता प्राप्त विभिन्न किसिमका सडक निर्माण कार्यमा नेपाल सरकारले तोकिएका विभिन्न महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्दै आएको छ। राष्ट्र सबैभन्दा पहिला र कर्तव्य पनि सबैभन्दा पहिला भन्ने संस्थागत मान्यतालाई आत्मसात गर्दै निर्दिष्ट जिम्मेवारीहरूलाई सम्पन्न गर्न नेपाली सेना प्रतिबद्ध रहेको म यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकारका सचिवज्यूबाट भर्खरै सडक निर्माणको सिलसिलामा यो जुन नेपाली सेनाले कालीगण्डकी करिडोरको जुन बाँकी निर्माण कार्य छ, त्यो निर्माण कार्य सम्पन्न गर्नको निमित्त बजेट र अरू सम्पूर्ण पक्षहरूमा जुन उहाँले आफ्नो प्रतिबद्धता जनाइसक्नु भएको छ, त्यसैको सिलसिलामा म पनि नेपाली सेनाको तर्फबाट पूर्व योजना अनुसार नै हामीले यो बाँकी कार्य यही आर्थिक वर्ष 2067 76-77 अर्थात् असार मसान्तसम्ममा नै यो कार्य सम्पन्न गरी नेपाल सरकारलाई हस्तान्तरण गर्ने योजना रहेको यहाँलाई सगर्व जानकारी गराउन चाहन्छु। र यस कार्यमा हामीले जुन विगतमा सम्पन्न गरेका कार्यहरूको आधारमा पनि हामी यो आयोजनालाई समयमै सम्पन्न गर्नको निमित्त आवश्यक सम्पूर्ण पूर्व तयारीहरू सुरु गरिसकेको छ र त्यो कार्यहरू हामी तोकिएकै समयमा सम्पन्न गर्नको निमित्त प्रतिबद्ध रहेको म एकपटक पुनः जानकारी गराउन चाहन्छु। र 8 किलोमिटर सडक हस्तान्तरण कार्यक्रम सम्पन्न भयो। त्यस कार्यको निमित्त म नेपाल सरकारलाई फेरि पनि भविष्यमा यस्तै कार्यहरू नेपाली सेनाले अगाडि बढाउँदै जाने र स्थानीय जनसरोकारका विषयमा र राष्ट्रिय प्राथमिकता प्राप्त जे जति पनि आयोजनाहरू छन् ती आयोजनाहरूमा सैनिक नागरिक सम्बन्ध मात्रै होइन कि राष्ट्रको विकासमा समेत टेवा पुर्याउने उद्देश्यबाट हाम्रो प्रतिबद्धता जारी रहेको जानकारी गराउँदै
एउटा व्यापारिक नाकाको रूपमा स्थापित हुनेछ, पर्यटनको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने नाकाको रूपमा स्थापित हुनेछ। अर्थात् यसलाई यसरी भन्न सकिन्छ, व्यापार र पर्यटन मार्फत नेपालको राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान गर्नका लागि चालु रहने यो नाकाको प्रारम्भदेखि अहिलेसम्म यो नाकामा महत्त्वपूर्ण योगदान गर्नुहुने नेपाल सरकारका परराष्ट्र मन्त्री माननीय प्रदीप कुमार ज्ञवालीज्यूलाई बागलुङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का जनताको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो कालीगण्डकी करिडोर भौगोलिक जटिलताका बीचबाट पनि द्रुत स्तरमा काम गरेर आज सडक विभागलाई केही खण्ड हस्तान्तरण गर्न सफल भएका छौँ। यो कामको अगुवाई गर्ने नेपाली सेनालाई पनि म बागलुङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का जनताको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र सबैभन्दा धन्यवाद मेरा ती महान जनतालाई छ जसले आफ्नो जमिन बाटोको खातिर त्याग गर्नुभयो, आफ्ना भौतिक संरचनाहरू, आफ्ना घरहरू सार्नुभयो र कालीगण्डकी करिडोर प्रोजेक्टलाई कहीँ पनि एक दिन पनि अवरुद्ध गर्नु भएन। ती सबै जनताप्रति मेरो हृदयदेखि हार्दिक सलाम र सम्मान व्यक्त गर्न चाहन्छु। मेरो आग्रह छ सडक विभागलाई, म धन्यवाद दिन चाहन्छु। सचिवज्यूले आफ्नो प्रतिबद्धता मन्तव्य राख्नुभएको छ। मेरो आग्रह छ कालीगण्डकी करिडोरको पश्चिम खण्ड खास गरिकन बागलुङदेखि बेनीसम्म अहिले पनि ट्र्याक खोलिएको छैन। त्यसकारण मेरो विनम्रतापूर्वक बागलुङका जनतालाई साँची राखेर आग्रह के हो भने योजनाको किताबमा जे उल्लेख छ त्यही अनुरूप बागलुङको मालढुङ्गा गणेश घुम्तीदेखि बेनीसम्म ट्र्याक खोल्नका लागि भौतिक मन्त्रालयको ध्यान जाओस् भन्ने रूपमा कुरा विशेष रूपमा आग्रह गर्न चाहन्छु। मैले अर्को पनि एउटा गुनासो लिएर आएको छु बागलुङका जनताको, त्यो के हो भने हामीले धेरै कामहरू गरेका छौँ तर त्योभन्दा बेसी गाली खाएका छौँ। पूर्व वक्ता माननीय इन्द्रलाल सापकोटाले बताउनु भयो जस्तै बागलुङ बजारदेखि अचेते घोडा बाँधेको सडक खण्ड अहिले पनि बारम्बार म्याद सकिँदा पनि त्यो सडक खण्डमा कुनै उल्लेखनीय प्रगति भएको छैन। दर्जनौँ पटक भौतिक मन्त्रालयका सम्बन्धित अधिकारीहरूलाई यसमा ध्यान आकर्षण गराइएको छ। हाम्रो के आग्रह छ भने यो बन्छ बन्दैन, बन्छ भने कहिलेबाट बन्छ र बन्दैन भने त्यो निर्माण कम्पनीको ठेक्का कहिले तुलिन्छ, यो जनतालाई बताउनु पर्ने अवस्थामा हामी छौँ। त्यसका लागि मैले आदरणीय भौतिक मन्त्रालयका पदाधिकारीज्यूहरू, सडक विभागको महानिर्देशक यहीँ हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, विशेष रूपमा ध्यान जाओस् भनेर मैले आग्रह र अनुरोध पनि गर्न चाहेँ। हामीले यो बाटोलाई छिटो पिच गराउन चाहिरहेका छौँ। यसको पछाडिको प्रमुख उद्देश्य के हो भने 26 वर्षदेखि बन्द भएको बलेवा विमानस्थल अघिल्लो पटक हामीले सञ्चालन गर्ने केही प्रयासहरू गऱ्यौँ, तर बाटो पक्की नभएका कारणले, यहाँ धावन मार्ग ब्ल्याकटप नभएका कारणले गर्दाखेरि हामीले सञ्चालन गर्न सकेनौँ। म धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई, पर्यटन मन्त्रालयलाई, जसले अहिले यो बलेवा विमानस्थलको कालोपत्र कामलाई अगाडि बढाएको छ। मलाई के विश्वास छ भने अबको 1.5 देखि 2 महिनाभित्र यो कालोपत्र काम प्रारम्भ हुनेछ। त्यही रूपमा म आग्रह गर्न चाहन्छु भौतिक मन्त्रालयका आदरणीय पदाधिकारीज्यूहरूलाई, तपाईँहरूले पनि छिटोभन्दा छिटो यसको डिपिआर, इआइए रिपोर्ट के के छन् प्रक्रियाहरू सबै मिलाएर यो एयरपोर्टको ब्ल्याकटप र यो कालीगण्डकी करिडोरको ब्ल्याकटप अथवा कालोपत्र एकैचोटि सकियो भने यो यहाँका जनताका लागि, बागलुङका जनताका लागि महत्त्वपूर्ण उपलब्धि हुनेछ। त्यसमा पनि मैले विशेष रूपमा आग्रह र अनुरोध गर्न चाहेँ। तपाईँहरूका बिचमा राखिसके पछाडि नेपाल सरकारको बारेमा माननीय परराष्ट्र मन्त्रीज्यूले धेरै कुराहरू राख्नुहुनेछ। हामीले तीनवटा क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेर तपाईँहरूका बिचमा आइरहेका छौँ। आर्थिक र विकासको क्षेत्रमा हामीले उपलब्धिहरू हासिल गरेका छौँ, राजनीतिक स्थायित्वको क्षेत्रमा हामीले उपलब्धि हासिल गरेका छौँ र वैदेशिक नीतिमा पनि हामीले उपलब्धिहरू हासिल गरेका छौँ। माफ गर्नुहोला, मसँग समय छैन, म सविस्तार जान सक्ने अवस्था छैन। आर्थिक रूपमा हामीले तथ्याङ्क मात्र हेऱ्यौँ भने पनि दक्षिण एसियामा नेपालले अहिले 7% आर्थिक वृद्धि हासिल गर्दै बङ्गलादेश पछाडि दोस्रो आर्थिक वृद्धि हासिल गर्ने देशको रूपमा स्थापित भएको छ। यो हामी सबैका लागि गौरवको विषय हो म ठान्दछु। निर्यातमा पछिल्लो मात्र तथ्याङ्क हेऱ्यौँ भने हामीले 4 महिनामा 27.5% निर्यात वृद्धि गरेर नेपाल आत्मनिर्भर अर्थतन्त्रमा उन्मुख छ भन्ने खालको हामीले सन्देश दिएका छौँ। र त्यस्तै गरी कृषिको उत्पादन वृद्धि हेर्नुभयो भने झन्डै डबल आर्थिक वृद्धि हासिल गरेर हामी आएका छौँ। यसको अर्थ के हो भने सरकारले आफ्ना नीतिहरूलाई प्रभावकारी ढङ्गबाट लागू गर्दै द्रुत गतिमा समृद्धिको दिशामा अगाडि बढिरहेको छ भन्ने कुराको सङ्केत गर्छ। राजनीतिक क्षेत्रमा पनि हामीले स्थायित्वको सुनिश्चित गरेका।
सम्पूर्ण जनप्रतिनिधिहरू, प्रधान सेनापति महारथी पूर्णचन्द्र थापा लगायत नेपाली सेनाका सम्पूर्ण अधिकृत तथा पदकगणबाट र स्वयं मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। म आयोजक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा म पनि सहभागी हुने मौका पाएको छु यहाँहरूको सौजन्यले। र आज हामी निकै खुसी छौँ। ठिक 10.5 महिना अगाडि गत वर्ष माघमा हामीले यही काली खोलाबाट यो कालीगण्डकी करिडोरको निश्चित खण्ड विस्तार गर्ने कार्यक्रमको सुरुवात गरेका थियौँ। म संयोगवश त्यो कार्यक्रममा पनि सहभागी हुने मौका पाएको थिएँ र आज नेपाली सेनाले निकै छोटो समयको बीचमा पनि यो 30 किलोमिटर बाटो 10 मिटर चौडा गरेर सडक विभागलाई हस्तान्तरण गरेको छ। नेपाली सेना जो नेपालको सार्वभौम सत्ता, राष्ट्रियता र भौगोलिक अखण्डताको सर्वाधिक महत्त्वपूर्ण पहरेदार हो। नेपाली सेना जसले हरेक खालका विपदहरूको व्यवस्थापनमा, राहत र उद्धारमा अग्रिम मोर्चामा रहेर सहयोग गर्दै आएको छ र नेपाली सेना जसले अत्यन्त जोखिमपूर्ण पूर्वाधार निर्माणहरू, चाहे त्यो कर्णाली करिडोर होस्, चाहे त्यो जाजरकोटदेखि दुनै जोड्ने सडक होस्, चाहे त्यो मैलुङदेखि स्याफ्रुबेसी सडक होस्, चाहे खोलढुङ्गा सडक होस्, चाहे अहिले भर्खरै नेपाल सरकारले हस्तान्तरण गरेको छ किमाथाङका जोड्ने सडकको एउटा अत्यन्त कठिन चट्टानी ट्र्याक खोल्नको निम्ति विकास निर्माणका काममा अग्रणी भूमिका खेल्दै आएको छ र अहिले सर्वाधिक महत्त्वपूर्ण दायित्वको रूपमा काठमाडौँ तराई द्रुत मार्गको अत्यन्त द्रुत गतिले काम गरिरहेको छ। नेपाली सेनाले आज यो सडक खण्ड सडक विभागलाई हस्तान्तरण गरेको छ। म सबैभन्दा पहिले नेपाली सेना र कालीगण्डकी करिडोर निर्माण कार्यदललाई यो सफल कार्य सम्पादनका निम्ति धेरै धेरै बधाई दिन चाहन्छु। यहाँहरूले साँच्चै नै हाम्रो मन जित्नु भएको छ। आगामी दिनमा पनि यस्तै तत्परताका साथ निर्माण कार्यहरू अगाडि बढुन्, म हार्दिक शुभेच्छा पनि जाहेर गर्न चाहन्छु। म सडक विभागलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबलाई थाहा छ, सडक पूर्वाधार या यातायात पूर्वाधार कुनै पनि देशको विकासका अनिवार्य पूर्व शर्तहरू हुन्। सडकले नजोडिँदासम्म, यातायातले नजोडिँदासम्म न अर्थतन्त्रमा गति आउँछ न समाजमा प्रगति। त्यसो भएको हुनाले आज नेपाल सरकार यातायात सञ्जालद्वारा नेपालका प्रत्येक भूभागहरूलाई जोड्ने एउटा रणनीतिक योजनामा केन्द्रित छ। अहिले पूर्व पश्चिम जोड्ने चारवटा राजमार्गहरूमा हामी समानान्तर काम गरिरहेका छौँ। सबभन्दा दक्षिणको हुलाकी राजमार्ग, त्यसलाई तीव्रता दिइएको छ। पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग, त्यसलाई 4 लेन 6 लेनमा स्तर उन्नत गर्नका निम्ति अहिले बुटवल नारायणघाट खण्ड निर्माण सुरु भएको छ। त्योभन्दा माथि चुरेको फेदै फेद झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म मदन भण्डारी राष्ट्रिय राजमार्ग र त्योभन्दा माथि पुष्पलाल मध्य पहाडी लोकमार्ग मार्फत चारवटा पूर्व पश्चिम राजमार्गहरू र 6वटा उत्तर दक्षिण करिडोरहरू, Mechi corridor, Tashi corridor, Trishuli corridor भनौँ, रसुवागढीदेखि लिएर ठोरीसम्म यो कालीगण्डकी करिडोर, हिल्सादेखि जमुना जोड्ने कर्णाली करिडोर र महाकाली करिडोर गरी 6वटा उत्तर दक्षिण र 4वटा पूर्व पश्चिम। सरकारको सपना छ कुनै ठाउँका नागरिकलाई पनि बढीमा 2 घण्टा भन्दा बढी टाढा जान नपरोस् राष्ट्रिय स्तरको राजमार्गसम्म पुग्नका लागि। यो ढङ्गले हामीले कामहरूलाई अगाडि बढाइरहेका छौँ। र अघि पनि मैले चर्चा गरेँ, काठमाडौँ तराई फास्ट ट्र्याक 1 घन्टामा काठमाडौँदेखि निजगढ पुग्ने गरी यी कामहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। मैले यो सन्दर्भ जोडेर सडक विभागलाई के अनुरोध गर्न खोजेको हुँ भने यी सडकहरू समयमा अगाडि बढुन्। तपाईहरूलाई केही प्राविधिक कठिनाइहरू थिए, हामीलाई थाहा छ। खास गरेर ठुला विकास परियोजनाहरू सम्पन्न गर्नु पूर्व त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने र त्यसमा अनावश्यक विलम्ब हुने र EIA अथवा AIA नभएकै कारणले गर्दा प्रोजेक्टहरू असाध्यै विलम्ब हुने यो एउटा स्थिति थियो। अस्ति बसेको क्याबिनेटले तपाईहरूलाई यो गाँठो फुकाइदिएको छ। अहिले EIA को अन्तिम प्रतिवेदन नआए पनि तपाईहरूलाई डिटेल डिजाइन गर्न, DPR तयार गर्न र कन्ट्र्याक्ट कल गर्न, बिड गर्नको निम्ति अब ढोका खुलेको छ। त्यतिन्जेल तपाईहरूले आफ्नो डिटेल डिजाइन या ठेक्कापट्टाका कामहरू पनि आह्वान गर्दै गर्नुहुन्छ। उतापट्टि वातावरणीय प्रभाव मूल्याङ्कनको काम पनि हुँदै गर्छ र जति बेला हामी ठेक्का सम्झौता गर्छौँ र ठेक्का अवार्ड गर्छौँ त्यतिन्जेल त्यो वातावरण प्रभाव मूल्याङ्कनको रिपोर्ट पनि आइपुग्छ। यसरी 4 महिना 6 महिना अनावश्यक कुरेर बसिरहनु पर्ने, त्यतिन्जेल केही काम नहुने, वर्षको अन्तिममा जाँदा पुँजीगत खर्च कति भयो त भन्दा 70% 80% उकालो नलाग्ने, नेपालको विकासमा जुन एउटा अत्यन्त ठुलो ड्रब्याक, अत्यन्त ठुलो एउटा जुन कमजोरी रहँदै आएको थियो, यसलाई अहिले नेपाल सरकारले ढोका खोलिदिएको छ। म सचिवज्यू यहीँ हुनुहुन्छ, सडक विभागका महानिर्देशक यहीँ हुनुहुन्छ, उत्तर दक्षिण परियोजनाका प्रमुख हुनुहुन्छ, सबैलाई आग्रह गर्न चाहन्छु, अब यो जनताको चाहना, नेपाली सेनाको तत्परता र सरकारले गरेको यो सहजीकरण ध्यानमा राख्दै जुन तत्परताका साथ कामहरू भएका छन्, तपाईहरुले यो सडकलाई स्तर उन्नत गरिदिने काम, पिच गर्ने काम तत्काल सुरु गरिदिनु होला। पैसाको अभाव छैन, रकमान्तर गरेर जहाँ खर्च हुन सक्दैन, रकमान्तर गरेर हामीले जहाँ खर्च हुन सक्छ विकासलाई तीव्रता दिन जरुरी छ। किनभने यो सडक केवल गुल्मी र बागलुङ या पाल्पा र म्याग्दीका लागि मात्रै सान्दर्भिक सडक होइन। अघि टीकाराम ढकालजीले पनि केही कुराहरू गर्नुभयो। यो सडकको परिकल्पना गरिरहँदा 20 वर्ष अगाडि मेरो मनमा केही सपनाहरू थिए। आज ती सपनाहरू अझ बढी मूर्त हुन पुगेका छन्। नेपाल एक मानेमा असाध्यै भाग्यमानी छ कि हामी संसारका दुईटा शक्तिशाली उदीयमान अर्थतन्त्रको बीचमा छौँ। उत्तरतिरको चीन आजको संसारको दोस्रो सबभन्दा ठुलो अर्थतन्त्र हो र अर्को दशकसम्म त्यो नम्बर 1 बन्ने हिसाबले अगाडि बढिरहेको छ। दक्षिणतिरको भारत आज छैठौँ स्थानमा छ आर्थिक दृष्टिले र आगामी केही वर्षमा ऊ तेस्रो हुन आइरहेको छ। सबभन्दा ठुलो बजार विश्वको झन्डै 40% जनसङ्ख्या यी दुईटा मुलुकमा बस्छ। यी दुईटाको बीचमा रहन पाउनु नेपालका निम्ति एउटा सौभाग्यको कुरा पनि हो। विगतमा एउटा गलत सङ्कथन स्थापित गर्ने कोसिस पनि भयो। हिजो एउटा सन्दर्भमा पृथ्वीनारायण शाहले भन्नुभयो नेपाल दुई ढुङ्गा बीचको तरुल भनेर। हिजोको दिनमा त्यो होला, तर हामीले आफूलाई अब तरुल भनेर कति बेला ढुङ्गाहरूबाट किचिन्छौँ भनेर हीनताबोध गर्नुपर्ने अवस्था छैन। संसारको ठुला शक्तिशाली अर्थतन्त्रको बीचमा रहन पाउनु भनेको असाध्यै ठुलो अवसर पनि हो। त्यसबारे हीनताबोध होइन, एउटा गौरवबोधका साथ अगाडि बढ्नु जरुरी छ। तर छिमेकले घर अग्लो बनाउँदैमा, छिमेकमा दिनदिनै भान्सामा मासु पाक्दैमा, छिमेकका छोराछोरीहरूले प्रगति गर्दैमा स्वतः अर्को छिमेकीको प्रगति भइहाल्छ भन्ने होइन। पौराख आफूले गर्न सकिएन भने अरूको प्रगति देखेर घुटु घुटु थुक्नेले मात्रै होइन्छ। त्यो नहोस् भन्नका निम्ति हामीले नेपालको अर्थतन्त्रलाई भारत र चीनको अर्थतन्त्रसँग गतिशील ढङ्गले जोड्नु जरुरी छ। जोड्ने केले? जोड्ने कुराको सबभन्दा पहिलो कुरा यातायात सञ्जाल नै हो। त्यही भएर मैले अघि भने यी उत्तर दक्षिण सडकहरू, पूर्व पश्चिम सडकहरू खालि नेपाललाई आन्तरिक रूपमा मात्रै जोड्ने उद्देश्यले परिलक्षित छैनन्। यिनीहरू छिमेकको अर्थतन्त्रसँग नेपाललाई जोड्ने उद्देश्यले पनि परिलक्षित छन्। हामी त्यसका अलावा केरुङदेखि काठमाडौँ रेल र रक्सौलदेखि काठमाडौँ रेल गर्दै दुईटा रेल सञ्जाल मार्फत भारत र चीनसँग जोडिन अगाडि बढिरहेका छौँ। नेपालको आफ्नै लगानीमा हामी मेचीदेखि महाकालीसम्म विद्युतीय रेलमार्ग बनाउँदैछौँ र यो दशक महानिर्माणको एउटा दशक हुनेछ, जति बेला यी सबै हामीले प्रस्ताव गरेका परियोजनाहरू अगाडि बढ्नेछन्। हामीले ठाउँ ठाउँमा सुरुङ प्रविधिहरू सुरु गरेका छौँ। 20, 25, 30 किलोमिटर लामो एकदमै सर्पगुडुल्के जस्तै घुम्ती भएर जानुपर्ने समय, इन्धन स्रोतको खर्च र दुर्घटनाको एउटा जोखिम बेहोरेर जानुपर्ने अवस्थालाई अन्त्य गर्दै पहाडमा सुरुङहरू मार्फत यातायातलाई द्रुत बनाउने योजना छ। यो ढङ्गले हामी अगाडि बढिरहेको परिप्रेक्ष्यमा सडक विभागको रोल, भौतिक पूर्वाधार मन्त्रालयको रोल असाध्यै महत्त्वपूर्ण हुनेछ। म यस सन्दर्भमा थाहा छैन यहाँ हुनुहुन्छ कि हुनुहुन्न, म नेपालका निर्माण व्यवसायीहरूलाई पनि आग्रह गर्न चाहन्छु। आज तपाईहरूको बारेमा असाध्यै ठुलो आलोचना छ। तपाईहरूका फोटाहरू ठाउँ ठाउँमा टाँगिन थालेका छन्। तपाईहरूलाई सार्वजनिक रूपमा जनताले एउटा दुत्कार्ने जस्तो अवस्था सृजना भएको छ। केहीले राम्रै पनि गर्नुभएको छ, म सबैलाई खराब भन्दिनँ, तर जथाभावी जिम्मा लिने, जहाँ पनि हात हाल्ने तर कहीँ पनि पुरा नगर्ने, सारा परियोजनाहरूको एउटा बिजोग गराएर छोड्ने, यो कुरा अब स्वीकार्य हुन सक्दैन नेपाल सरकारलाई। हामी त्यसै पनि विकासमा दशकौं पछाडि पर्यौँ। 10 वर्ष सशस्त्र र अरू कसरी बचिने भन्ने लडाइँ थियो। विकासका कुराहरू हुने चान्सै भएन। गैँटी कोदाला किन्नुपर्ने हाम्रा पैसा गोला बारुद किन्नमा खर्च भयो, हामी पछाडि पर्यौँ। 10 वर्ष अर्को हामीले सङ्क्रमण कालमा गुजार्यौँ। संविधान बनाउन, मुलुकलाई संघीयतामा ढाल्न, द्वन्द्व व्यवस्थापन गर्न हामीले अर्को 10 वर्ष गुजार्यौँ। गएको 20 वर्ष विकासका दृष्टिले हामीले गुमाएको अवसर हो। राजनीतिक रूपले ठुलो उपलब्धि हासिल गर्यौँ। यस बीचमा राजतन्त्रको ठाउँमा गणतन्त्र, एकात्मकताको ठाउँमा संघीयता, हिंसाको ठाउँमा शान्ति, असमावेशी राज्य व्यवस्थाको ठाउँमा समावेशी राज्य व्यवस्था, धेरै राम्रा कुरा पनि गर्यौँ। तर विकासको हिसाबले हेर्ने हो भने हाम्रा छिमेकी, हामी जस्तै द्वन्द्वबाट आएका धेरै मुलुकहरूले हामीलाई कहाँ हो कहाँ पछाडि छोडे। अब हामीले क्षतिपूर्ति गर्नुपर्नेछ। यो 10 वर्षलाई यसरी हामीले गति दिनुपर्नेछ कि गएको 20 वर्षको क्षतिपूर्ति हामीले यो दशकमा गर्नुपर्नेछ। यसका लागि विकास निर्माणमा ढिलासुस्ती मन्जुर छैन। तपाईहरुलाई केही जायज अप्ठ्यारो परेको छ भने सरकार सुन्न तयार छ, तर कुनै राजनीतिक संरक्षण पाइएला, कतैबाट छारी पाइएला या अरू कुनै हिसाबले आफ्ना अयोग्यतालाई ढाक्न पाइएला भन्ने कुरा छोडिदिनुहोस्, त्यो हुनेवाला छैन। त्यसभएर त्यति कामको जिम्मा लिनुहोस् जति तपाईँले पुरा गर्न सक्नुहुन्छ र जति समयमा तपाईँले पुरा गर्छु भन्नुभएको छ त्यति समयमा पुरा गर्नुहोस्। नेपाली सेनाले सक्छ भने तपाईँहरू निर्माण व्यवसायले नसक्नुपर्ने कारण के छ? त्यस कारणले मेरो आग्रह छ, सडक विभागले पनि निर्माण व्यवसायीहरूसँग तदनुरूप नै निरन्तर अनुगमन र खबरदारी गरिरहोस्। विकासका दृष्टिले हामी पछाडि रूपमा एउटा लाइफलाइनको रूपमा अगाडि बढाउन चाहिन्छ, किनभने यसको सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष
डाक्टर सूर्य पाठकले लु यो कलम राख्नु लु।
करोडौँ करोड बुद्ध धर्म सडकको रूपमा यो रहेको छ। त्यही भएर हामीले म आफैले पनि व्यक्तिगत रूपमा यसमा असाध्यै धेरै जोड दिइरहेको छु। चीनका राष्ट्रपति